नमस्कार, म मिस्टर एक्सक्लुसिभ आज पनि अर्को एउटा एक्सक्लुसिभ रिपोर्टको साथमा उपस्थित छु। यो त्यही स्टुडियो हो जहाँ आजको साङ्गीतिक दुनियाँको बादशाह पल विक्रम शाहको भोलिको सुपर डुपर हिट गीत रेकर्ड भइरहेको छ र उहाँको एक झलक पाउनको लागि उनका डाई हार्ड फ्यानहरू घन्टौँदेखि कुरेर बसिरहेका छन्। आउनुहोस्, उहाँहरू के भन्नुहुन्छ? यदि तपाईँहरूले पलसँग भेट्न पाउनुभयो भने के भन्न चाहनुहुन्छ?
कसम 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 हो कसम। कसम कसम तिम्रो मायाको कसम, तिमीलाई दिने मायामा कहिले हुने छैन कम। कसम कसम तिम्रो मायाको कसम, तिमीलाई दिने मायामा कहिले हुने छैन कम।
वन्डरफुल! ये गजब छ बा, गजब गजब। आगो आगो छ आगो। ओहो, कुनै यो चल्लाहरू पल विक्रम शाहको छेउछाउ नआए हुन्छ, खरानी हुन्छ।
गाएको कसले? तपाईँ त अहिले गरी नत्थे खैरीको पछि लाग्नुहुन्थ्यो, अब थाहा पाउनु भएन पल विक्रम शाहको क्वालिटी?
उहाँकै क्वालिटी थाहा भएर त आज मेरो म्युजिक कम्पनी नम्बर 1 पोजिसनमा छ। यसको म्युजिक भिडियो बनाउन कुनै कम्प्रोमाइज गर्नुहुन्न, बुझ्नुभयो? कति पैसा लाग्छ म खर्च गर्छु। आगो बनाउनु पर्छ सर, आगो।
I am impressed.
शम्भु सरको फोन आएको थियो, गीत रेकर्डिङको लागि कुरिरहनु भएको छ।
मुड छैन आज, क्यान्सल गरिदेऊ।
दर्शकवृन्द हेर्नुहोस्, यही स्टुडियोमा पल विक्रम शाहले आफ्नो नयाँ गीत रेकर्ड गराएर गएका छन्। आफ्नै गाडीमा चढेर आफ्ना डाइहार्ड फ्यानहरूलाई हात हल्लाउँदै इसारा गर्दै गए। त कहाँ गए, कसलाई भेट्न गए, के गर्न गए, त्यो जान्ने खुल्दुली पनि पक्कै छ। हामी त्यसको पनि निरन्तर फलोअप गर्नेछौँ। जहाँ घटना घट्छ त्यहाँ हाम्रो क्यामेरा चल्छ। ठिक छ है?
दामी छ। अब के खिच्ने?
अब एउटी नायिकाको टोयलेट खिच्ने पर्मिसन ल्याएको छु, त्यही खिच्ने हो।
हे, टोयलेट पनि कसले खिच्छ? म त खिच्दिनँ।
टाइटल सुन्न पहिला, तीन हात उफ्रिन्छस् खुसीले। टोयलेटमा पनि धेरै पटक गरेकी छु नायिका। आखिर के जान्ने रहर सबलाई हुन्छ। भ्युज मारामार, झरेन त डलर। गर्न चाहिँ मेकअप गर्छिन् तिनले। ल हिँड।
पल कविराजजी आउनु भएको छ।
को कविराज?
अस्ट्रेलियाको प्रोग्राम अर्गनाइजर। तैँले हिजो टाइम दिए होइन?
मैले भेट्न जरुरी छैन, त आफै फाइनल गर अनि पठाइदे।
बाहिर वेटिङ रुममा कुरिरहेछन् यार, तैँले 2 मिनट भेट्दैन, खुसी हुन्छन् तिनीहरू।
अब पल विक्रम शाहले अर्गनाइजरलाई भेटेर खुसी पार्नुपर्ने भयो। यो काम त अहिलेका फ्लप भाइ बहिनीले गर्ने हो, बुझिस्? जा आफै डिल गर। अनि सुन, म्युजिक कम्पनीवालालाई भन् यो गीतको म्युजिक भिडियो चाँडोभन्दा चाँडो मार्केटमा आउनु पर्यो।
ओके।
यो हप्ताको युट्युब ट्रेन्डिङको नम्बर 1 देखि नम्बर 3 सम्म पल विक्रम शाह मात्र छन्। फेस रिलिज साउथका हिन्दी टप फिल्मलाई समेत पछि पार्दै उनको अन्तर्वार्ताले युट्युब ट्रेन्डिङमा स्थान जमाउन सफल भएको छ। पल विक्रम शाहलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई।
छोरी
बाबा 5 बजिसक्यो।
5 बजिसक्यो अनि किन दौडिराख्या तिमीहरू, के भयो?
5 बजिसक्यो।
5 त सधैँ बज्थ्यो, अनि आज के भएछ यिनीहरूलाई?
गुड इभिनिङ, नमस्कार अनि स्वागत छ यहाँहरूलाई। हेर्दै हुनुहुन्छ रमाइलो एचडीमा रमाइलो म्युजिक र म हुँ तपाईँको रेगुलर होस्ट सिल्सा। र हरेक दिन हामी यही समयमा आउने गर्दछौँ 5 to 6 PM live मात्र रमाइलो एचडीमा। र आज हामीसँग गेस्ट हुनुहुन्छ लाखौँ युवाहरूको ढुकढुकी, जसको आवाजको जादुले करोडौँ सङ्गीत प्रेमीहरूलाई मन्त्रमुग्ध बनाइदिन्छ, जसको एक मुस्कानले लाखौँ युवतीहरूको दिलको धड्कन बढाइदिन्छ। आज हामीसँग हुनुहुन्छ साङ्गीतिक क्षेत्रको बादशाह पल विक्रम शाह। आउनुहोस्, हामी उहाँलाई स्वागत गर्नेछौँ। Welcome to the show.
हस्, thank you.
So पलजी, जतिजनाले तपाईँलाई यो प्रोग्राम मार्फत हेर्दै हुनुहुन्छ, तपाईँको फ्यान्स, तपाईँको फलोवर्स, उहाँलाई के भन्न चाहनुहुन्छ?
कुनै पनि कलाकारको ऊर्जाको स्रोत भनेको उसको फ्यानहरूको माया हो। कलाकार दिल हो भने फ्यानहरू धड्कन हुन्। फ्यान बिना हामी कुनै पनि कलाकारको अस्तित्व नै रहँदैन। मेरा लाखौँ फ्यानहरूको माया, उहाँहरूको सपोर्ट र उहाँहरूको आशीर्वादले गर्दा म अहिले यहाँसम्म आइपुगेको छु।
हजुर।
र आज म मेरो गीत मेरै फ्यानहरूको लागि समर्पित गर्दै पहिलो पटक यस टेलिभिजन कार्यक्रम मार्फत वर्ल्ड प्रिमियर गर्न गइरहेको छु। इन्जोय।
कसम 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 हो कसम। कसम कसम तिम्रो मायाको कसम, तिमीलाई दिने मायामा कहिले हुने छैन कम। कसम कसम तिम्रो मायाको कसम, तिमीलाई दिने मायामा कहिले हुने छैन कम। तिम्रो नाम भन्दा अरू लेख्न मुटुमा खाली पाना छैन। तिम्रो मन भन्दा अन्त जानलाई मेरो कुनै ठेगाना छैन। तिमी मात्रै देख्छु आँखा खोले नि चिम्ले नि, यस्तै आभास गर्दिनौ र आज भोलि तिमीले नि। कसम कसम तिम्रो मायाको कसम, तिमीलाई दिने मायामा कहिले हुने छैन कम। कसम कसम तिम्रो मायाको कसम, तिमीलाई दिने मायामा कहिले हुने छैन कम। कुनै कुरा हुने छैन मैले तिमीलाई लुकाउने, कुनै दिन आउँदैन तिम्रो मन दुखाउने। कुनै कुरा हुने छैन मैले तिमीलाई लुकाउने, कुनै दिन आउँदैन तिम्रो मन दुखाउने। तिमी मात्रै बसेकी छौ दिलको दायाँ बायाँ, दुनियाँलाई भुलाइदिने तिम्रै मिठो माया। कसम कसम तिम्रो मायाको कसम, तिमीलाई दिने मायामा कहिले हुने छैन कम। कसम कसम तिम्रो मायाको कसम, तिमीलाई दिने मायामा कहिले हुने छैन कम।
गोपाल बाबु ल चिया खानुहोस्।
हस्,
अनि
अब मै पनि माग्ने, ढुङ्ग्रो लुकाउने त गर्नु भएन नि। फुलेको बगैँचामा भमराहरू त घुम्ने नै भए।
अब तपाईँलाई थाहा छँदैछ नि मेरो घरको स्थिति। जहान बितेको पनि 11 वर्ष भइसक्यो। घरमा पानी खान दिने मान्छे पनि छैन। छायालाई तपाईँले जति सुख दिन नसके पनि खुसी बनाउने चाहिँ कोसिस गर्छु।
तपाईँलाई लाज शरम छैन? आफ्नो उमेरको ख्याल गर्नुभएको छ तपाईँले?
त्यही उमेरले डाँडा काट्न लाग्यो त चिन्ता पर्यो। चिन्ताले चितामा पुर्याउँछ। अब चितामा पुग्नु अगाडि बिहा गर्नु पाए त धन्य हुने थिएँ।
मर्ने बेलामा हरियो काँक्रो। अब यो उमेरको मान्छेलाई म मेरी छोरी दिन्छु होला?
ओहो शर्माजी, मेरो लागि हो त, मेरो छोराको लागि पो हात माग्न आएको त। के कम छ मेरो छोरामा? बिए पास छ, छोरी दिनेहरूको घरमा ताती छ। फेरि शर्माजी, म आफैलाई छाया मन परेर छोराको लागि पो माग्न आएको त।
मलाई माफ गर्नु होला गोपालजी, तपाईँको कुरा सुनेर त म एकछिन के के सोच पुगेछु, के के। हेर्नुहोस्, मेरी छोरीको सपना अलग छ, अर्कै छ। पहिले उसले आफ्नो सपना पुरा गरोस् अनि त्यसपछि सोचौँला।
ए तपाईँ घरमै हुनुहुन्छ? तपाईँलाई अलिकति पनि लाज लाग्दैन यस्तो बेलामा यसरी गरुङ्गो सामानहरू बोकाउने हो? भाउजू तपाईँले केही काम गर्नु पर्दैन, जे जे काम गर्नुहुन्छ दाइले गर्नुहुन्छ। तपाईँ आफ्नो ख्याल राख्नुहोस्, आराम गर्नुहोस्, भाउजू केयर गर्नुहोस्। बे मात्रै गरेर हुँदैन, जिम्मेवारी पनि लिन सक्नुपर्छ।
बेकारमा जान्ने भएर पानी बोक्नुपर्ने यस्तो बेला। ख्वाइस होइन छायाको गाली।
ल है शर्माजी, बेलैमा बाली भित्राउने किसान र बेलैमा छोरी अन्माउने बाउले मात्र सुख पाउँछ नि। सोचेर जवाफ दिनुहोला, म तपाईँको जवाफको पर्खाइमा हुनेछु। अहिले म लाग्छु। हवस् त, नमस्कार।
हस् हस्।
बाबा के भन्न आउनु भएको रहेछ गोपाल काका?
ए, तेरो बिहेको कुरा लिएर आउनुभएको थियो, मैले त हुन्छ भनिदिएँ।
गरिदिनुहोस् गरिदिनुहोस्, बे गरिदिइहाल्नुहोस्। छोरी हुर्काउने नै बे गर्नको लागि त हो नि। किन यत्रो टाइम कुर्नु भयो? बरु पहिल्यै बिहे गरिदिएको भए हुन्थ्यो नि।
ए छोरी, पहिले कुरा त सुन।
सुन्दिनँ।
ल हेर छोरी, है।
किन सङ्गीत सिकाउनु भयो, किन सपना देखाउनु भयो? बरु राम्रोसँग खाना पकाउन सिकाएको भए हुन्थ्यो नि, घाँस काट्न सिकाएको भए हुन्थ्यो।
मैले त तेरो मन मात्रै चोरेको हुँ छोरी, तँलाई केही नबनाइकन म तेरो बिहे गरिदिन्छु होला। छोरी, मैले तेरो आँखामा आफ्नो सपना देखेको छु, मैले तेरो आवाजमा मेरो जीवन देखेको छु छोरी। तेरो आवाजलाई दबाएर म मेरो जीवनभरिको साधनालाई खेर जान दिन्छु होला।